नमस्ते, म विक्रम घले बारपाकी ज्वाइँ। आज 2-3 दिन भइसक्यो मैले भिडियो पनि पोस्ट गरेको छैन युट्युबमा चाहिँ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। यो घरले यार ज्यान खाइसक्यो मेरो। बिहान उठ्यो यो हिँड्ने, कति गर्दा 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 काम गर्दा गर्दा नि दिक्कै भइसक्यो। अझै यो कम्पाउन्ड सम्पाउन्ड लागेकै छैन है। अब यो टोयलेट बाथरुमको यो यिनीहरू जस्तो छाएकै छैन। अब एक दिन सालहरू बोलाएर चाहिँ अब छाउनु लाउँला भन्ने एकछिन विचार गरिरहेको छु। अनि यो दुईवटा पिल्लर चाहिँ अब बुट्टा भ्याउनु पाए चाहिँ अनि त्यहाँबाट बोलाएर चाहिँ अनि छाउनु लाउनु पर्ला भन्ने सोचमा छ। अब सकिँदैन काम गर्न पनि, अब काम गर्नै नसक्ने स्थिति भइसकेको छ। अब मान्छे अलि बुढेसकाल तपाईँको कस्तो हुँदो रहेछ अनि अब 40 कटेपछि चाहिँ अलिकति मान्छेको शरीर चाहिँ स्लो हुँदै जाने रहेछ। फटाफुटु अब पहिलाको जस्तो जहाँ पनि हिँड्न नसक्ने, अलि गाह्रो हुने रहेछ। अनि अब के गर्ने यार, अब अलिअलि भएको पैसा पनि घर बनाइ सकिहाल्यो, आउने बाटो कहीँ पनि छैन। अब काम गर्न जाउँ कसैले पनि बोलाउँदैन, के खाएर बस्ने होला यार। बरु पिर लाएर आउँछ। विदेश जाउँ भने पनि अब बुढेसकाल लागिसक्यो, विदेशमा गएर पनि अब के काम गर्ने। अब यहीँ अब प्रेसर रोग लागिसक्यो, अर्को ठाउँमा चाहिँ अब प्रेसर रोगी भएपछि राख्दैन, नेपाल पठाइदिइहाल्छ। के गरेर खाने यार, गरिब पनि लास्टै गरिब भयो यार, केही छैन। अब भरे के खाम भोलि के खाम भन्ने त्यस्तो सोच लाग्छ। अब के चाहिँ गर्ने भनेर सोच्दैछु मैले होइन। अब भगवान्ले जन्म दिएपछि त एउटा खाने बाटो त अवश्य देला भन्ने मलाई आशा लागेको छु। हेरौँ, गर्दै जाउँ के हुन्छ। अब मेरो घर चाहिँ यो हो है, धेरै मेहनत लागिरहेछ। यो बुट्टा सुट्टा कुन्ने यताउता, अनि उताको चाहिँ टोयलेट हो, त्यहाँ किचन बनाउनु लागिरहेको छु। भित्र एउटा किचन अनि फेरि बाहिर पनि एउटा किचन होइन, अब त्यस्तो बनाइरहेको छु। अब यो फेरि झलर पनि हाल्नु पाइन्छ, अब त्यो जस्तो काटेर बुट्टा सर हाल्नु पाइन्छ। अनि यो फेरि यहाँ बिचको अगाडि चाहिँ ड्रागन बनाउँ कि भनेर सोच गरिरहेको छु। ड्रागन बनाउनलाई एकदम गाह्रो छ, दिमाग लगाउनुपर्छ। त्यसै सिधीमिधी बनाउन सकिँदैन, दिमाग चाहिँ लाउनै पर्छ, दिमाग नलाइ हुँदैन। यहाँबाट चाहिँ केही नदेखिने रहेछ। यो पनि हाफ पिल्लर यिनीहरू हो, यिनीहरू चाहिँ। अनि यो झ्यालको भएको, झ्यालको यसरी बनाएको छु चाहिँ, यसरी बनाएर। अनि यो बाहिरको भएको यिनीहरू चाहिँ यो पिल्लर चाहिँ बनाउनु लागिरहेको छु अब है। अब यो टाउको बनाउनलाई लास्टै गाह्रो रहेछ, भकभकी झर्ने रहेछ कि टाउको चाहिँ। अनि अब यो किचन चाहिँ यसरी बनाएको, तर अलिकति ठाउँ चाहिँ साँग्रो भयो है, किनभने 10-12 फिटको चाहिँ ग्याप भइदियो अब है। यो दामी बनाउनु हुन्थ्यो, तैपनि यो जम्मा 8 फिट छ, 8 फिटभित्रमा चाहिँ बनायो यो पनि यति ठिकै छ। अब यतिमै चित्त बुझाउनु पऱ्यो होइन। अब गच्छे अनुसारको चाहिँ घर बनाउनु पऱ्यो, पैसा अनुसारको। पैसा अब जिरो छ, त्यही भएर अब यस्तै बनाइरहेको छु म अहिले चाहिँ। यति भयो भने भइहाल्यो नि। अनि यो चाहिँ किचनको भइहाल्यो, यो किचनको चाहिँ किचनको हो यो। आज थुप्रै दिन लागिसक्यो मैले यो बुट्टा कुनेको, अब अल्छी पनि लाग्न थालिसक्यो, कुन्दा कुन्दा पनि हैरान भयो। अब चाहिँ लगभग लगभग अब दुईवटा पिलर बाँकी छ है अब यो बनाउन चाहिँ। अनि अब यसरी गरिरहेको छु, अब यो बनाउँदै जान्छु। धेरै दिन भयो है, यो चाहिँ यो भित्तामा टाँसेको चाहिँ हाफ पिलर हो यो चाहिँ। अनि यिनीहरू चाहिँ त अब यो भइहाल्यो। अनि यो बनाउँदैछु यो पनि। अनि त्यसपछि अब यो हाफ पिलरै भयो, हाफ पिलर पनि भयो, यो बुट्टा भइहाल्यो। अनि यो पनि हाफ पिलर हो, यो हाफ पिलर बनाएको छु मैले यो पनि। अनि यो यसरी बनाएको छु।